नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आर्थिक लेनदेनको विषय बाहिरिएपछि सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले राजीनामा दिनु परेको छ। नागरिक उन्मुक्ति पार्टीबाट मन्त्री बनेका चौधरीले प्रदेशको दिगो वन व्यवस्थापन कार्यविधि आफू अनुकूल बनाएर ठूलो आर्थिक लाभ लिन सक्ने छलफल गरेको अडियो सार्वजनिक भएको थियो। त्यसपछि मुख्यमन्त्री कमलबहादुर शाहले मन्त्री चौधरीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिएका थिए। त्यस लगत्तै मन्त्री चौधरीले पत्रकार सम्मेलन गरी आज नैतिकताका आधारमा आफूले पदबाट राजीनामा दिएको घोषणा गरे। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँको जरिवानाको पत्र काटेको छ। आज शाहलाई सम्बोधन गर्दै महानगरका नगर प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्लेले 7,93,000 रुपैयाँको जरिवाना पत्र काटेका हुन्। हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा राजावादीहरूले काठमाडौँको तीन कुनेमा प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा तोडफोडसँगै फोहोर गरेको भन्दै महानगरले विभिन्न शीर्षकमा शाहलाई नै जरिवाना पत्र काटेको हो। पूर्व पञ्च नवराज सुवेदी नेतृत्वमा रहेको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले राजतन्त्र स्थापनाको माग गर्दै आन्दोलन गरेको थियो। अराजक आन्दोलनकारीहरूले तोडफोड, आगजनी र लुटपाट गरेका थिए। गृहमन्त्री रमेश लेखकले राजावादीहरूले गरेको आक्रमणको घटनामा कानुन बमोजिम कारबाही हुने बताएका छन्। आज नेकपा एकीकृत समाजवादीको कार्यालयको अनुगमन गर्दै केन्द्रीय कार्यालय आलोकनगरमा सञ्चारकर्मीहरूसँग उनले धनजनको क्षति गर्नेहरूमाथि कानुन बमोजिम अनुसन्धान गरी कारबाही गर्ने प्रतिबद्धता जनाएका हुन्। राजावादीले तिनकुनेमा गरेको आन्दोलनका क्रममा 2 जनाको मृत्यु भएको छ भने सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड गरिएको छ। नेपाल पत्रकार महासङ्घले तिनकुनेमा हिजो भएको प्रदर्शनमा सञ्चारकर्मीको मृत्यु र सञ्चारगृहमाथि भएको आक्रमणको अध्ययन गर्न 7 सदस्य समिति गठन गरेको छ। महासङ्घको आज राजधानीमा बसेको पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठकले उपाध्यक्ष अमित बागचन्दको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको हो। समितिले घटनाका पीडित, प्रत्यक्षदर्शी, पीडितका परिवारसँग छलफल गर्नेछ। हिजो प्रदर्शनकारीले एक घरमा आगो लगाउँदा एबी न्युज टेलिभिजनका पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको थियो। साथै कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्ट दैनिकको कार्यालयमा पनि प्रदर्शनकारीले आक्रमण एवं तोडफोड गरेका थिए। पत्रकारको हत्या र मिडियामाथि भएको आक्रमणको विरोधमा पत्रकार महासङ्घले पनि राजधानी सहित देशभर आज विरोध प्रदर्शन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणा पक्राउ परेको सूचना संसद सचिवालयमा पुगेको छ। प्रहरीले राणालाई पक्राउ गरेको सूचना आज संसद सचिवालयमा पठाएको हो। हिजो तिनकुनेमा राजावादीहरूले प्रदर्शन गर्दा घर, गाडी, पसलमा तोडफोड, आगजनी र लुटपाट भएपछि आन्दोलन परिचालन समितिका संयोजक राणालाई प्रहरीले हिजो नै पक्राउ गरेको थियो। प्रहरीले राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतलाई पनि तोडफोड, आगजनी र लुटपाटमा संलग्न रहेको भन्दै पक्राउ गरेको छ। पक्राउ पर्नेमा 100 जनाभन्दा बढी रहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कसैले चाहँदैमा गणतान्त्रिक व्यवस्था परिवर्तन नहुने बताएका छन्। लुम्बिनीमा आज आयोजित नेपाली लेखक सङ्घको 8औं अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उनले नेपाली जनता सँगै लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेकाले वर्तमान व्यवस्था कायम रहने बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाका समर्थकले गरेको तोडफोड र आगजनीका घटना कुनै हालतमा क्षम्य नहुने बताएका छन्। काठमाडौँमा प्रेस सेन्टर नेपालको 5औं राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै उनले सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड र आगजनी गर्नेमाथि कडा कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। राजावादीले स्वतन्त्र प्रेसलाई आक्रमणको निशाना बनाएको उल्लेख गर्दै प्रचण्डले समाजलाई पछाडि धकेल्ने प्रवृत्ति विरुद्ध सिङ्गो सञ्चार जगत एकताबद्ध हुनुपर्नेमा जोड दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तिनकुनेमा भएको घटनाको अनुसन्धान गर्न छानबिन आयोग गठन गर्नुपर्ने माग गरेको छ। आज बसेको सचिवालय बैठकले घटनामा संलग्नलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न उच्च न्यायालयको छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। नेपाल सेनाले विभिन्न कार्यक्रम गरी यस वर्षको घोडे जात्रा मनाएको छ। अघिल्ला वर्षहरू झैँ यस वर्ष पनि सेनाले काठमाडौँ स्थित सैनिक मञ्चमा औपचारिक कार्यक्रमका बीच घोडे जात्रा पर्व मनाएको हो। घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको उपस्थिति थियो।
र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको फाइनल खेलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै पुलिसले उपाधि जितेको हो। 155 रनको लक्ष्यसहित मैदान प्रवेश गरेको पुलिसले 25.2 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 43 ओभरमा आफ्नो सबै विकेट गुमाउँदै 154 रन बनाएको थियो। प्रधानमन्त्री पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत यसपटक 46वटा खेलहरू खेलाइएको थियो। यी सबै खेल पहिलो पटक काठमाडौँ बाहिर रूपन्देहीमा रहेको सिद्धार्थ क्रिकेट रङ्गशाला, तिलोत्तमा रहेको एक टेक ओभल क्रिकेट रङ्गशाला र दाङको लमैमा रहेको देउखुरी अन्तर्राष्ट्रिय रङ्गशालामा भएको थियो। प्रतियोगितामा 7वटै प्रदेशका टोली र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको विभागीय टोलीसहित 10वटा टोलीहरूले सहभागिता जनाएका थिए। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।